नमस्कार। अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन जुन आयोजना हुन गइरहेको छ, यसको सम्बन्धमा ट्राफिक व्यवस्थापनमा हामीले चाहिँ केही प्रायोरिटी राखेका छौँ। यो व्यवस्थापनको सन्दर्भमा समग्र ट्राफिक व्यवस्थापनको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। सबभन्दा पहिलो प्रायोरिटी चाहिँ हामीले के राखेका छौँ त भन्दाखेरि यो पूर्व पश्चिम राजमार्ग प्लस हाम्रो यो काठमाडौँतिर जाने, पूर्वबाट आएर काठमाडौँ जाने अथवा काठमाडौँबाट आएर पूर्वतिर जाने बाइपास सडक खण्ड छ। यो सडक खण्डलाई निर्बाध रूपमा सञ्चालन गर्ने भनेर हामीले यसलाई प्रायोरिटीमा राखेका छौँ। त्यसका लागि हामीले अन्य बेलाको भन्दा अलिकति धेरै जनशक्तिहरू खटाएका छौँ। यति बेला जनशक्तिहरू धेरै खटाएर हामीले त्यसको व्यवस्थापन गर्ने प्रयास गरेका छौँ र कतिपय ठाउँहरूमा, कतिपय चोकहरूमा जहाँ अलिकति बढी सवारी चाप हुनसक्छ, जहाँ अलिक जाम धेरै हुन सक्ने सम्भावना रहन सक्छ, जस्तै 24 कोटीको होला, केन्द्रीय बस पार्क होला, मालपोत चोक होला, यस्ता चोकहरूमा चाहिँ हामीले कुनै कुनै चोकहरूमा सिनियर अफिसरकै कमान्डमा, इन्सपेक्टर साहबकै कमान्डमा हामीले ट्राफिक जनशक्ति खटाएको अवस्था छ। त्यसपछि हामीले अर्को कुरा, अब यो मुख्य कार्यक्रम स्थलमा हुने जति पनि जनशक्ति के अरे के भन्छ यो मानवीय उपस्थिति प्लस सवारी साधन एकै ठाउँमा हुँदाखेरि सवारी दुर्घटनाको जोखिम पनि हुनसक्छ र अन्य कार्यक्रम व्यवस्थित नहुन पनि सक्ने अवस्थालाई मध्यनजर गरेर यो मुख्य कार्यक्रम स्थल वरपरका केही चोकहरूलाई चाहिँ हामीले सवारी साधन प्रवेश निषेध गर्ने गरी हामीले गरेका छौँ र त्यहाँ सवारी साधन प्रवेश निषेध त गर्ने, तर आउने जाने सवारी साधनका लागि वैकल्पिक रुटको व्यवस्थापन गर्ने गरी पनि गरेका छौँ। उदाहरणको लागि जस्तै मालपोत चोकबाट ज्येष्ठ नागरिक चोक हुँदै हाम्रो मुख्य कार्यक्रम स्थलमा आउने मार्ग होला, उता उद्योग वाणिज्य तथा आपूर्ति कार्यालयबाट टेलिकम चोक हुँदै कार्यक्रम स्थलतर्फ आउने कुराहरू होला, 24 कोटीबाट आएर यो कृषि ज्ञान केन्द्रको बाटोबाट भित्रिने कुराहरू होला, अनि यो हाम्रो दूरसञ्चार रोडबाट भित्रिने कुरा र उतापट्टि स्याउली बजारबाट भित्रिने कुरा, यो चाहिँ मैले यहाँहरूलाई सबैलाई त्यो म्याप नै स्पष्ट रूपमा हाम्रो सामाजिक सञ्जालहरू मार्फत पनि हामीले राखिसकेका छौँ। यसरी विभिन्न चाहिँ 10 ठाउँहरूबाट हामीले सवारी प्रवेश निषेध गरेका छौँ। र अर्को एउटा कुरा, यहाँ निषेध त गरियो, निषेध गरिसकेपछि व्यवस्थापन कहाँ गर्ने भन्ने कुराहरू पनि होला। त्यसका लागि चाहिँ हामीले क्षेत्रगत रूपमा पार्किङको व्यवस्थापन गरेका छौँ। उदाहरणको लागि पश्चिमबाट काठमाडौँ पोखरातर्फबाट यो कार्यक्रममा सहभागी हुन आउने जति पनि सवारी साधनहरू हुन्छन् त्यस्ता सवारी साधनहरूलाई विशाल चौर, जुन चाहिँ विशाल चोकनेर छ, त्यो विशाल चौरमा हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरी पूर्वतिरबाट आउने जति पनि सवारी साधन हुन्छन्, केन्द्रीय बस पार्क साइडको एउटा खाली चौर छ हाम्रो, त्यो खाली चौरमा चाहिँ हामीले त्यसमा व्यवस्थापन गरेका छौँ। र पश्चिम चितवनबाट र यही चितवन वरपरका पनि सवारी साधनहरू पार्किङ गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा हामीले चितवन माविको यो सिएमसीकै छेउमा रहेको चितवन माविको ग्राउन्डलाई यो 3वटा पार्किङलाई हामीले व्यवस्थापन गरेका छौँ। र यी 3वटा पार्किङमा पनि व्यवस्थित हुन नसक्ने अवस्था भएको खण्डमा हामीले आवश्यकता अनुसार वीरेन्द्र क्याम्पसकै ग्राउन्ड पनि युज गर्न सक्ने गरी तयारी गरेका छौँ भने बजारमा क्याम्पा चौर हुन सक्ने र त्यसभन्दा पनि धेरै सवारी साधन हुने अवस्था पनि टिकौलीको जङ्गललाई पनि गर्न सक्ने गरी जनशक्ति अरन खटनको व्यवस्थापन भएको छ। अब फेरि त्यो व्यवस्थापन गर्दै गर्दाखेरि त्यहाँबाट चाहिँ हिँडेर आउने त भन्ने कुराहरू होला। त्यसका लागि आयोजकसँग समन्वय गरेर हामीले यी विभिन्न 3 मुख्य पार्किङ स्थलहरूबाट सटल बसहरू सञ्चालन गर्ने भनेर भनेका छौँ र उहाँहरूको समन्वयमा 4वटासम्म सटल बसहरू र सकिन्छ भने 6वटासम्म, अहिले 4वटा गर्ने भन्ने कुरा भएको छ। अझै पनि सकियो भने 6वटासम्म सटल बसहरू हामीले यसलाई ननस्टप सञ्चालन गर्ने गरी तयारी गरेका छौँ। अनि अब अर्को कुरा चाहिँ अब यति गर्दाखेरि पनि जाम हुने अवस्था रह्यो, अत्याधिक जनसहभागिता रह्यो, अत्याधिक मानिसहरूको अत्याधिक सवारी चाप हुने अवस्था रह्यो भने हामीले वैकल्पिक मार्गहरू सकभर त हामीले अल्टरनेटिभ रुट चलाउनु नपरोस् भन्ने हिसाबले व्यवस्था गरेका छौँ। तर चलाउनु पर्ने अवस्थामा पूर्वबाट आएर काठमाडौँ अथवा पश्चिमतिर जाने मेन डिस्टर्बेन्स चाहिँ 24 कोटीमा हुनसक्छ है भन्ने हिसाबले यो राजमार्ग यतापट्टिको मार्गमा ब्लक भएको खण्डमा हामीले चाहिँ गोन्द्राङबाट भोजाड हुँदै विशाल चोक निक्लिएर आपटाडीबाट सम्बन्धित गन्तव्यतर्फ जाने गरी डाइभर्सनको पनि प्लान गरेका छौँ भने स्थानीय सवारी साधनलाई, लोकल सवारी साधनहरूलाई यो छोटो छोटो रुटहरूमा पनि हामीले डाइभर्सन गर्ने गरी तयारी गरेका छौँ।
अनि सर, ट्राफिक चाहिँ प्रहरी, ट्राफिकमा ट्राफिक प्रहरीको सङ्ख्या कम छ, यो व्यवस्थापन चाहिँ ट्राफिक प्रहरी कसरी मिलाउनु भएको छ?
यसो छ, अहिले हामीसँग भएको जनशक्तिभन्दा बाहेक हामीले चाहिँ तालुक कार्यालयमा रिक्वेस्ट गरेर तालुक कार्यालयमा पत्राचार मार्फत चाहिँ थप जनशक्ति मगाएका छौँ। अहिले ट्राफिक प्रहरी चाहिँ 200 भन्दा मोर देन 200 ट्राफिक प्रहरी
जस्तो प्रदेशको ट्राफिक नै झिकियो विषयमा कति?
छ। हजुर, छ प्रदेशको।
जस्तो तपाईँले नि सर ठाउँ ठाउँ अल्टरनेटिभ सहित भन्नुभयो, भोलि चाहिँ हामीले चितवनमा कतिसम्म सवारी हुने अनुमान गरेका छौँ र कति भएसम्म हामीले व्यवस्थापन प्रभावकारी रूपमा गर्न सक्छौँ?
यसो छ, अब अहिले हामीले सामान्यतया आयोजकसँग समन्वय गर्दा र हामीले आफूले अनुमान गर्दाखेरि झन्डै झन्डै तलमाथि मोर देन अथवा लेस देन 5000को अराउन्डमा चाहिँ गाडी हुनसक्छ भन्ने अनुमान गरेका छौँ। र त्यसबाहेक हाम्रो लोकल रुटमा चलिरहने गाडीहरू त सवारी साधनहरू छँदै नै छन्। हामीले चाहिँ जो जसरी चाहिँ पार्किङ स्थलको व्यवस्थापन गरेका छौँ नि, त्यो चाहिँ लगभग लगभग 1000भन्दा माथि पनि सवारी साधन भयो भने पनि व्यवस्थापन गर्ने गरी चाहिँ हामीले आफ्नो तयारी चाहिँ गरेका छौँ। धन्यवाद।
मोटरसाइकल त सानो।
छुट्याएँ मैले होइन?
त्यो त ठुलो समस्या।
ए अनि अर्को एउटा पार्किङ स्थलमा चाहिँ दुई पाङ्ग्रे सवारी साधनमा कार्यक्रममा सहभागी हुन आउने सहभागीहरू पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने यो सरकारी अस्पतालको जुन रोड छ, सरकारी अस्पतालको रुट, अब भोलि बिदाको दिन पनि भएको हुनाले त्यहाँ अलिकति सवारी साधन पार्किङ प्रेसर कम हुन्छ। हामीले त्यो बाटोको प्रयोग गर्ने गरी दुई पाङ्ग्रे सवारी साधनका लागि पनि पार्किङ स्थल छुट्याएका छौँ। यदि त्यहाँ अट्न सक्ने अवस्था भएन भने जनस्वास्थ्यको साइडमा, सिएमएसको साइडमा त्यहाँ एम्बुलेन्स पार्किङ भनेर ठुलै ग्राउन्ड त्यहाँ छ, हामीले त्यसमा व्यवस्थित गरेर त्यहाँ गर्न सक्छौँ।
भने 24 कोठीबाट जिप्रकासम्म चाहिँ मोटरसाइकल पार्किङ गर्न सकियो, त्यहाँ हुँदैन।
त्यहाँ हुँदैन, 24 कोटीदेखि जी प्रकाशसम्म पनि हुँदैन, दूरसञ्चार रोडमा पनि हुँदैन, किनभने त्यो बाटोहरूबाट हामीले भिआइपी भिभिआइपीको मुभमेन्ट गराउन सक्ने अवस्था हुनसक्छ र त्यहाँ अत्याधिक मानिसहरूको पनि भिडभाड हुन सक्ने भावनाले त्यहाँ चाहिँ हामीले पार्किङ गर्दैनौँ।
नो भेहिकल जोन।
मैले भनिसकेँ सर, नो भेहिकल जोनको बारेमा। हस्, धन्यवाद।
जिल्ला प्रहरी कार्यालय चितवनबाट मिति 2083 3 महिना 7 गतेदेखि 9 गतेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन चितवन जिल्लाको भरतपुर महानगरपालिकामा आयोजना हुन लागेको विषयमा केही कुराहरू यहाँहरूसँग म सेयर गर्न चाहन्छु। हामीले तालुक कार्यालयको निर्देशन अनुसार जिल्ला प्रहरी कार्यालयले महाधिवेशनको लागि आउनुहुने प्रतिनिधिज्यू, स्वदेशी तथा विदेशी सम्पूर्ण नागरिकहरूको सुरक्षाको लागि, सहभागी समेतको सुरक्षाको लागि आवश्यक मात्रामा टोली परिचालन गरेका छौँ। व्यापक रूपमा हाम्रो प्रहरी परिचालन भएको छ। एकीकृत रूपमा नै जिल्ला प्रशासन कार्यालयबाट सुरक्षा योजना पारित भएर नै हामी परिचालन भएका छौँ। यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतका टिमहरू परिचालन भएको छ। धन्यवाद। जिल्ला प्रहरी कार्यालय चितवनबाट मिति 2083 3 महिना 7 गतेदेखि 9 गतेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन चितवन जिल्लाको भरतपुर महानगरपालिकामा आयोजना हुन लागेको विषयमा केही कुराहरू यहाँहरूसँग म सेयर गर्न चाहन्छु। हामीले तालुक कार्यालयको निर्देशन अनुसार जिल्ला प्रहरी कार्यालयले महाधिवेशनको लागि आउनुहुने प्रतिनिधिज्यू, स्वदेशी तथा विदेशी सम्पूर्ण नागरिकहरूको सुरक्षाको लागि, सहभागी समेतको सुरक्षाको लागि आवश्यक मात्रामा टोली परिचालन गरेका छौँ। व्यापक रूपमा हाम्रो प्रहरी परिचालन भएको छ। एकीकृत रूपमा नै जिल्ला प्रशासन कार्यालयबाट सुरक्षा योजना पारित भएर नै हामी परिचालन भएका छौँ। यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतका टिमहरू परिचालन भएको छ। धन्यवाद।